हेलो गाइज, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म सपिङ गर्न निस्केको छु। हल्का अलिकति सामान किन्नुपर्ने छ। हजुरहरूलाई के सामान किन्छु, कहाँ किन्छु म देखाउने छु। यो विजयपुरको पुल पनि भत्किन लाएर जीर्ण अवस्थामा थियो, अहिले अर्को पनि बनाएको छ। अलि ठुलो गाडी अर्को तलपट्टिको पुलबाट, अर्को नर्मली गाडीहरू चाहिँ माथिको पुलबाट सञ्चालन भएको छ। एउटा राम्रो पुल पनि बन्न सकेको छैन है पोखरामा। ल हेर्नु, त्यो ग्यासको ट्रक चाहिँ तलबाट गयो, अब तलबाट छुट्टै छ पुल। विजयपुर खोला पुल भन्ने छ। उता पुरानो पुल अझै भत्काइसकेको छैन। अब यहाँ चाहिँ यो तलपट्टिको अर्को पुल हो। ल, त्यो पनि जम्मा अस्थायी पुल हो। यो नि 5 वर्ष, यसको आयु जम्मा 5 वर्ष तोकेको छ। त्यो धुलो उडेर। ओहो, यो ठाउँ एकदम दुर्घटना क्षेत्र ठाउँ हो। यहाँ उकालो उकालो छ अनि एकदम दुर्घटना धेरै हुन्छ यहाँ। ढिलो जाउँ, सुरक्षित जाउँ है। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने भनाइ छ नि। आज म पल्सर 180मा छु है। अर्को डुक 200 मेरो घरमै छ। यसमा अलिकति सामानहरू झुन्ड्याउन सहिलो हुन्छ कि, यहाँ सामानहरू ल्याएको छु मैले, सामानहरू झुन्ड्याउन सहिलो छ यो बाइकमा। अर्को डुकमा सामान झुन्ड्याउनै मिल्दैन। पेट्रोल पनि हाल्नु पर्यो, पेट्रोल सकेको रहेछ। यो शुभ जगदम्बा पेट्रोल पम्प हो यो। यसमा अलिकति पेट्रोल हालेर जानु पर्यो। तर यो पल्सर बाइकमा एउटा फाइदा के छ भने 18-19 लिटर जान्छ क्या, आनन्दले पुग्छ। टन्नै भोलि हाल्दैछ अलि समयलाई पुग्छ। अब अरू बाइकमा, डुक बाइकमा जम्मा 9 लिटर जान्छ, अलिकति हिँडेपछि फेरि सकिहाल्ने पेट्रोल। यसमा चाहिँ मजाले जान्छ। भण्डारण क्षमता चाहिँ धेरै नै हो कि यसको, 18-19 लिटर भनेको त धेरै हो। ल, यहाँ छ ब्रदर स्पोर्ट्स एन्ड फेन्सी अरे। ल, ब्रदर स्पोर्ट्स एन्ड फेन्सी भनेर। सुरेन सर कहाँ जुत्ता लिन आएको, यहाँ एकदम मिलाएर पाइन्छ सामान भनेर। ल, मलाई एक जोड जुत्ता अनि टी सर्ट प्यान्ट सब दिनु पऱ्यो। ल ल, जुत्ता यो टी सर्ट प्यान्ट यहाँ छ होइन। पैसा इसेवाबाट पे गर्ने हो क्या, इसेवाबाट। हामी यो क्यास, त्यहाँ छ, क्यास दिने चलन छैन। के के पाइन्छ हजुरकोमा?
केटाले लाउने सबै चिज।
यस जुत्ताहरू पनि हो। ब्रदर स्पोर्टबाट सामान लिएर फर्क्यौँ है। अब तपाईँहरू पनि आउनु होला है यहाँ चाहिँ। ल, ब्रदर स्पोर्ट्स 9856047132 phone number. अब हामी फर्क्यौँ। अब यो तालचोकबाट यता चाहिँ अलिकति रोड अलिकति खाली हुन्छ अनि चलाउन पनि मजा हुन्छ कि।
तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।